फ्रोजन सोल्डर, कुमको जोर्नी जाम हुने समस्या। फ्रोजन सोल्डरलाई थाहा पाउनको लागि सोल्डर जोइन्टमा रहेको कनेक्टिभ र कभरिङ टिस्युलाई थाहा पाउन आवश्यक छ। आजको यस भिडियोमा हामी फ्रोजन सोल्डरको गहिराइमा गएर कुरा गर्नेछौँ। नमस्ते साथीहरू, म भूपेन्द्र परियार। फ्रोजन सोल्डर सोल्डर जोइन्टमा हुने एक समस्या हो, जसलाई ग्लेनो ह्युमेरल जोइन्ट पनि भनिन्छ र यो हाम्रो शरीरको सबैभन्दा बढी एक्टिभेट हुने जोइन्ट पनि हो। यस जोइन्टमा ह्युमेरस, स्क्यापुला र क्लाभिकल नामका तीनवटा हड्डीहरू मिलेर बनेको हुन्छ। यी हड्डीहरूलाई एक आपसमा जोड्नको लागि लिगामेन्ट, टेन्डन र कार्टिलेज जस्ता कनेक्टिभ टिस्युहरू हुन्छन्। लिगामेन्ट एक कनेक्टिभ टिस्यु हो, जसले दुईवटा हड्डीहरूलाई एक आपसमा जोड्ने काम गर्छ। यो मानव शरीरमा 900 भन्दा बढी लिगामेन्टहरू पाइने गर्छ। टेन्डन एक फाइबरेबल कनेक्टिभ टिस्यु हो। यसले मांसपेशीहरूलाई हड्डीहरूसँग जोड्ने काम गर्छ, जसले हातहरू उचाल्न, तान्न, धकेल्न र घुमाउने जस्ता गतिविधिहरूको लागि अनुमति दिन्छ। कार्टिलेज पनि एक स्ट्रङ फ्लेक्सिबल कनेक्टिभ टिस्यु हो। यो दुईवटा हड्डीहरू बिचको जोइन्टमा पाइन्छ। यसले दुईवटा हड्डीहरूलाई एक अर्कामा घर्षण हुनबाट बचाउँछ। तपाईँको सोल्डर जोइन्टको वरिपरि एक तरल पदार्थले भरिएको बलियो र लचकदार कभर हुन्छ। यसले सोल्डर जोइन्टलाई लुब्रिकेट गर्छ, जसलाई क्याप्सुल भनिन्छ। जब यो क्याप्सुल सोल्डर जोइन्टको वरिपरि गाढा र सुजन हुन्छ, तब यसमा कडापना आउन थाल्छ। तपाईँको सोल्डर जोइन्टलाई सन्तुलन राख्नको लागि कन्ट्र्याक्सन र रिल्याक्सेसन गतिविधि चाहिन्छ। जब सोल्डर जोइन्टको मांसपेशी र कनेक्टिभ टिस्यु एकअर्कामा कन्ट्र्याक्सन हुन्छ, सोल्डर जोइन्ट वा हातको गतिविधि बिस्तारै सुस्त अवस्थामा जाम हुँदै आउँछ। यही प्रक्रियालाई फ्रोजन सोल्डर भनिन्छ। यो विशेष गरी 40देखि 60 वर्षका मानिसका उमेरहरूमा हुने गर्छ। त्यसमध्ये महिलाहरूलाई धेरै हुने गर्छ। यसको कारणहरू चोटपटक, सर्जरी र लामो समयसम्म स्थिर अवस्थामा राख्नको कारणले गर्दा हुने गर्छ। यसको अन्य कारणमध्ये सुगर, थाइरोइड समस्या भएको मानिसहरूलाई पनि देखिने सम्भावना हुन्छ। फ्रोजन सोल्डरमा दुखाइ र जाम हुनु यसको मुख्य लक्षण हो। यसलाई तीनवटा स्टेजमा विभाजन गरिएको छ, जसमा फ्रिजिङ, फ्रोजन र थाइङ। फ्रिजिङ स्टेज वा चिसो अवस्था, यसलाई पेनफुल अवस्था पनि भनिन्छ। यो अवस्थामा गर्दनको दुखाइ बढ्दै जान्छ। यसले रातिको अवस्थामा सुत्नलाई गाह्रो बनाउँछ। यो 2देखि 9 महिनाको समयभित्र हुने गर्छ। नम्बर 2 फ्रोजन स्टेज अथवा जमेको अवस्था पनि भनिन्छ। यो अवस्थामा दुखाइ घट्दै जान्छ र दिन प्रतिदिन कडापना आउन थाल्छ, जसले हातलाई माथि र पछाडि पुग्ने जस्ता गतिविधिहरूमा गाह्रो हुन्छ। यो 4देखि 12 महिनाको समयभित्र हुने गर्छ। नम्बर 3 थाइङ स्टेज अथवा पग्लने अवस्था भनिन्छ। यो अन्तिम स्टेज हो। यसले बिस्तारै सुधार गर्न थाल्छ र गतिविधि बिस्तारै फर्किन्छ, दुखाइ घट्दै जान्छ, सोल्डर जोइन्टले सामान्य रूपमा काम गर्न थाल्छ। यो स्टेज पूर्ण रिकभरको लागि केही महिनादेखि केही वर्षसम्म लाग्न सक्छ, जस्तै 6 महिनादेखि 2 वर्षसम्म लाग्न सक्छ। केही मेडिकल वेबसाइटको अध्ययन अनुसार यसलाई पूर्ण रूपमा ठिक हुनको लागि 1देखि 3 वर्षको समय लाग्छ भनिएको छ। तर कुरा यो हो कि फ्रोजन सोल्डर कसैलाई ठिक नहुन पनि सक्छ। एनआइएचका अध्ययन अनुसार विश्वमा 40% फ्रोजन सोल्डरको बिरामीहरू कुनै पनि उपचार बिना ठिक भएको छ भने 7देखि 50% बिरामीहरू ठिक नभएको पाइएको छ।